गर्नुपर्छ र कुन कर्मले शुभ फल दिन्छ, आज यसैको विषयमा लिएर उपस्थित भएको छु। माता दुर्गा भवानी हात्तीमा सवार भएर आउनुभएको छ र आजबाट नवरात्रि प्रारम्भ भएको छ। यसै कारणले यो नवरात्रिको समय विशेष गरेर आज असोज 6 गतेबाट सुरु भएर तपाईको लागि 9 दिनसम्म माता दुर्गा भवानीको विशेष पूजा पाठ आराधना गर्ने भक्तहरूले व्रत बस्ने दिन हो र केही नियमहरू केही पालना गर्नुपर्छ। 9 दिनसम्ममा के गर्ने भनेर जान्नुपर्छ, के गर्नु हुँदैन भनेर जान्नुपर्छ। शक्ति पूजाको विशेष गरेर पूजा गरिन्छ। नवरात्रिलाई शक्ति समर्पित पर्व हो, जहाँ देवी दुर्गाका 9 रूपका पूजा गरिन्छ। भक्तहरूले व्रत बस्ने, कलश थापना गर्ने, माटोको भाँडो थापना गर्ने या 9 दिनसम्म दुर्गा देवीको निरन्तर पूजा गर्ने गरिन्छ। र नवरात्रिका दिनमा के गर्नुपर्छ भन्दा कलश थापना गर्ने, पूजामा शुद्ध सफा बनाउनु पर्ने, शुभ समयमा कलश थापना गर्नुहोस्। 9 दिनसम्म देवी दुर्गाका विभिन्न पूजाहरू रूपहरूको पूजा गर्नुहोस्। कलश थापना नगरे पनि बिहान बेलुका स्नान गरेर देवीको ध्यान गर्ने, पूजा गर्ने, घरमा सरसफाई, पूजा स्थलमा राम्ररी सफा राख्ने, यसले घरमा सकारात्मक ऊर्जाको कायम रहन्छ। अनन्त ज्वाला जस्तै अखण्ड ज्वालाहरू, दीपहरू बाल्ने यदि सङ्कल्प गरेर, यदि सक्नुहुन्न भने 9 दिनसम्म बिहान बेलुकामा विशेष गरेर दियो बाल्ने, घरमा सफा राख्ने, घरमा फोहोर नराख्ने, नरिसाउने, घरमा खुसी र समृद्धिको प्रतीक पूजाको पूर्ण रूपमा लाभ लिनका लागि वातावरण शुद्ध र स्वस्तिक बनाउने र शुद्ध भोजनहरूको ग्रहण गर्ने, माछा, मदिरा, रक्सी, चुरोट आदि सेवन नगर्ने यो बेलामा र विशेष गरेर भोजन शुद्ध भोजन खानुपर्छ। फलफुल, दुध, फरार, पानीबाट विशेष गरेर यसै गरी फापरबाट बनेका चिजहरूको सेवन गर्ने र मन्त्र जप गर्ने। दुर्गा माताको सप्तशतीको पाठ गर्नाले मनमा शान्ति मिल्छ, आध्यात्मिक क्षेत्रमा सफलता मिल्छ। ब्रह्मचर्यको पालन गर्ने, 9 दिनसम्म व्रत बस्ने र ब्रह्मचर्यको पालन गर्दा क्रोध र आलस्य नकारात्मक विचारबाट टाढा रहनुपर्छ, यो महत्त्वपूर्ण हुन्छ। तामसिक भोजन, मांसाहारी जीवन र तपाईँको यो मादक पदार्थहरू सेवन बिल्कुल नगर्ने र दानमा खाँचो परेकालाई लुगा फाटा पैसाहरू दान दिने नवरात्रिमा अत्यन्तै शुभ मानिन्छ। नवरात्रिको पालन गर्नुको अर्थ भनेको नवरात्रिमा केवल व्रत पूजा गर्ने मात्र होइन कि आत्मशुद्धि र आचरण सुधार गर्ने एक महान अवसर पनि हो। र जुन भक्तहरूले नियमित रूपमा 9 दिनसम्म साधना गर्दछन् तिनीहरूले जीवनमा सकारात्मक परिवर्तन आउँछ, माता दुर्गाको विशेष कृपा आशीर्वाद प्राप्ति हुन्छ। नवरात्रिको यो 2082 सालमा भक्तहरूले पूजा अनुष्ठान गर्नुका साथसाथै सद्गुण आचरण र दान आत्मसंयमको अभ्यास गर्नुपर्छ र यसले देवीको कृपा आशीर्वाद जीवनमा शान्तिको प्राप्ति हुन्छ भनेर बताइएको छ। यसै गरी 9 दिनसम्ममा के खाने के नखाने पूर्ण रूपमा तपाईँले जान्नै पर्ने कुराहरू छन् है। यो नवरात्रि विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण छ र माता दुर्गा हात्तीमा सवार भएर आउनुभएको छ। भक्तजनहरूका लागि व्रत बस्नेहरूले यो समयमा व्रतको बेलामा के खाने के नखाने बारे समाधानी अपनाउनु बारे एकदमै जानकारी तपाईँले जान्नै पर्ने कुरा छन्। नवरात्रिमा के खानु हुँदैन, पहिला कुरा त माछा मासु, रक्सी, चुरोट, जर्दा, खैनी कुनै पनि चिजहरू सेवन गर्नु हुँदैन। नवरात्रिमा व्रत बस्दै हुनुहुन्छ भने गहुँ, चामल सामान्यतः चिजहरूबाट टाढा रहनुपर्छ। सकेसम्म त फलफुल खाएर विशेष गरेर ध्यान गर्ने। नवरात्रिमा समयमा प्याज, लसुन, तामसिक भोजन बिल्कुल खानु हुँदैन। 9 दिनसम्म शुद्ध भोजन राम्रोसँग खानुपर्छ। कुखुरा मासु आदि, माछा, अन्डा आदि जस्ता मांसाहारी चिज खाद्य पदार्थहरू निषेध छन्, त्यसकारणले गल्ती नगर्नुहोला। व्रतको दिनमा हामीले के खान सकिन्छ त नि भन्दाखेरि नवरात्रिको व्रतको समयमा हामीले भात खान त सकिन्छ, तर शुद्ध तरिकाले खानु पर्यो। भातलाई उपवास भात पनि भनिन्छ, तर तपाईँले अब यसमा फलफुल खाएर दुध खाएर बस्न सक्नुभयो। र त्यसै पनि तपाईँले व्रतको समयमा साबुदानाको खिचडीहरू बनाएर खान सक्नुहुन्छ, लसुन प्याज खान मिलेन। तरकारीहरूको विशेष आलु, सक्खरखण्ड, काँक्रो आदि खान सक्नुहुन्छ। दहीसँग आलु सक्खरखण्ड पनि खान सक्नुहुन्छ। दुधजन्य पदार्थहरू तपाईँको व्रतको समयमा दुध, दही चिजहरू खान सक्नुहुन्छ। प्रोटिन भरिपूर्णमा मिल्छ। ड्राई फ्रुटहरू हजुरले खान सक्नुहुन्छ। नवरात्रिको दिनमा फलफुल, सुकेका फलफुल अनि केरा, स्याउ, सुन्तला, मेवा, अनार, अङ्गुर, काजु बदाम, ओखर, किसमिस आदि तपाईँले मखानाहरू यी चिजहरू खान सक्नुहुन्छ नवरात्रिको दिनसम्ममा। र 9 दिनसम्ममा तपाईँले यी कुराहरूको विशेष ध्यान दिनु पर्यो। नवरात्रिको दिनमा मनचाहा फल इच्छाहरू प्राप्ति गर्नको लागि मातालाई 9 दिनसम्म अलग अलग भोगहरू हामीले लगाउन सकिन्छ। नवरात्रिको दिनसम्ममा 9 दिनसम्ममा भक्तले शरीर शुद्ध, मनले शुद्ध रहनुपर्छ। निश्चित रूपमा माता देवीको पूजा गर्नुपर्छ। यी दिनहरूमा केवल शुद्ध भोजन, ब्रह्मचर्यको पालन गर्ने, नवरात्रिको दिनमा कपाल नङ नकाट्ने, विधि अनुसार मात्र पूजा गर्ने, हरेक दिन देवीको ईश्वरको पूजा अनुसार मन्त्र जप साधना सफल बनाउँछ। हरेक दिन एकजना कन्याको पूजा गर्नुपर्छ। यो सम्भव छैनन् भने आठौँ दिन नवौँ दिन 9जना कन्याहरूको एकसाथ पूजा गर्ने।
नवरात्रिमा अत्यन्त ज्वाला प्रज्वलित भनेको तपाईँको अखण्ड दियोहरू र अत्यन्तै शुभ मानिन्छ। यसको पूर्ण ख्याल गर्ने, घरलाई एक्लै नछोड्ने अनि तपाईँले आफ्नो घरमा कलश स्थापना गरिसकेपछि घरलाई खाली नछोड्ने, देवीलाई उनको दिन अनुसार लुगा, फुल अनि देवीलाई मनपर्ने प्रसादहरू निरन्तर चढाउनु पर्दछ र नौ गल्तीहरू त तपाईँले भुलेर पनि नगर्नुहोला। र यसमा चाहिँ कसैसँग झुट नबोल्नु, दुर्व्यवहार नगर्नु अशुभ मानिन्छ। अपवित्र हातले देवी स्थान नछुनु, महिलाहरूले कपाल नकाट्नु, पूजा गर्नु हुँदैन र कपाल नढाकी पूजा गर्नु हुँदैन। पुरुषहरूले र महिलाहरूले दुवैले टाउको छोपेर पूजा गर्नुपर्छ। 9 दिनसम्ममा अनुशासनको पालना गर्नुपर्छ। बिचमा व्रत नतोड्ने, व्रत गरिसकेपछि 9 दिनसम्म सबैभन्दा महत्त्वपूर्ण अनुष्ठान भनेको कन्याहरूको पूजा, कन्याहरूलाई पीडा नदिने र घोर पाप लाग्छ। सधैँ सही दिशामा फर्केर पूजा गर्ने, नवरात्रिमा मासु, माछा, अन्डा, तामसिक भोजन फेरि पनि नगर्ने धेरै ठाउँमा बताएको छु। अन्तमा गएर दुर्गा आरती गर्ने, नवरात्रिमा कालो लुगा लगाउन निषेध गरिएको छ, कालो कपडा भुलेर पनि नलगाउने भनेर बताइएको छ। नवरात्रिभरिमा पहिलो कुरा त तपाईँले नियम अनुसारको पालना गर्नु पर्यो र यो नवरात्रिमा विशेष गरेर जुन 26-36 रातसम्ममा फैलिन्छ र 4 महिना हुन्छ, चैत्र, असाढ, अश्विनी, पौष र चैत्र नवरात्रि यी विशेष गरेर महत्त्वपूर्ण हुन्छन् र यो नवरात्रि अत्यन्तै महत्त्वपूर्ण छ। यो नवरात्रिमा हामीले आफूलाई शुद्ध पार्नु पर्यो। शरीरमा 9वटा ढोका हुन्छन्, 2 आँखा, 2 कान, 2 कानको द्वार र 2 जितेन्द्रिय, एउटा मुख हुन्छ र यी 36वटा अङ्गहरूलाई शुद्ध गर्नाले मन शुद्ध हुन्छ। छठौँ इन्द्रियलाई जागृत गर्ने, निद्राको समयमा यी सबै इन्द्रियहरूका ढोकाहरू गायब हुन्छन्, केवल मन जागा रहन्छ। त्यस कारणले गर्दा नवरात्रिभरि व्रत बस्नाले आन्तरिक अङ्गहरू पूर्ण रूपमा सफा हुन्छन्। तेस्रो कुरा देवीको पहिचान। यदि तपाईँ देवीको साधना पूजा गर्दै हुनुहुन्छ भने तपाईँले कुन देवीको साधना पूजा गर्दै हुनुहुन्छ भनेर जान्न महत्त्वपूर्ण छ। यदि देवीको पूजा देवीहरूलाई चिन्न सिक्नुहोस्। प्रत्येक देवीलाई उनको वाहन, हात, अस्त्र पनि चिनिन्छ। उदाहरणका लागि 8 हात भएकी देवी दुर्गा कात्यायनी सिंहमा सवार भएकी, जबकि पार्वती चन्द्रघण्टा कुष्माण्ड सिंहमा सवार हुने, शैलपुत्री महागौरी साँडेमा कालरात्रि, गदामा सिद्धदात्री कमल सवार हुनुहुन्छ र यसै गरी देवीहरूको फरक फरक वाहनको पूजा गर्नुपर्छ। 9 दिनसम्म शैलपुत्री, ब्रह्मचारी, चन्द्रघण्टा, कुष्माण्ड, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धदात्री विधिपूर्वक पूजा गरिन्छ। कात्यायनीले महिषासुरको वध गरेको भनिन्छ, त्यसैले महिषासुर मर्दिनी पनि भनिन्छ भने दुर्गा सप्तशती अनुसार अन्य रूपमा पूजा गर्नुपर्छ। ब्रह्माणी, महेश्वरी, कौमारी, वैष्णवी, बाराही, नरसिंही, ऐन्द्री, शिवदूती, भीमादेवी, भ्रमरी, शाकम्भरी आदि शक्ति, रक्तदन्तिका यी सबै देवीहरूको पूजा गर्नुपर्छ। देवीहरूमा त्रिदेवी, नवदुर्गा, महाविद्या, 64 योगिनीहरू समूह 6-8 मुख्य योगिनीहरू छन्, जसका नामहरू सुरसुन्दरी योगिनी, मनोहरा योगिनी, कनकवती योगिनी, कामेश्वरी योगिनी, रतिसुन्दरी योगिनी, पद्मासनी योगिनी, नटिनी योगिनी, मधुमती योगिनी आदि शक्ति अम्बिका सर्वोच्च धेरै रूपहरू पार्वती, उमा, काली, माता भगवती भगवान शिवकी पत्नी हुन्। अम्बिकाले दुर्गा असुरको बन्द गरेको त्यसैले माता दुर्गा भनिन्छ। नवदुर्गा 10 महाविद्याको पनि पूजा गरिन्छ। यिनका नामहरू काली, तारा, छिन्नमस्त, षष्ठी, भुवनेश्वरी, त्रिपुरा, भैरवी, धूमावती, बङ्गालामुखी, मातङ्गी र कमला भनेर भनिन्छ भनेदेखि यसै गरी जति पनि मैले तपाईँलाई बताएँ यी कुराहरू फरक फरक छन्। यी सबै फरक फरक प्रसादहरू चढाउने, फरक प्रकारले पूजा गर्ने, शैलपुत्री, फापर, मनोहर, ब्रह्मचारिणी, दुधदही, ब्रह्मचारिणी, चन्द्रघण्टा, अमरनाथ, अनि चण्डसुँड, कुष्माण्ड, खरानी, स्कन्दमाता, अनि श्यामक चामल, अलसीको बिउहरू, कात्यायनी, हरियो तरकारी, मोहीमा कालरात्रि, अनि कालो मरिच, तुलसी, अनि गड्डेउला, महागौरी, साबुदाना, तुलसी, सिद्धपत्र, अमला आदि यसरी पूजा गर्ने चलन छन्। यी कारणहरूले गर्दाखेरि धेरै कुराहरूमा फलो गर्नुपर्ने हुन्छ। चौथो कुरामा प्रत्येक नवरात्रि फरक फरक साधना गरिन्छ। साधना सुरु गर्नु अगाडि कुन देवीको पूजा गर्नुहुन्छ भनेर हजुरले निर्णय गर्नु पऱ्यो र बङ्गालामुखी काली माताको अगाडि, अम्बिकाको माताको अगाडि अरू कसैको पूजा गर्नु चाहनुहुन्छ भनेदेखि त्यही विधि अनुसार पूजा गर्नुपर्छ। आम मानिसले माता देवीको बीज मन्त्र, साम्बर मन्त्र पूजा गर्न सक्नुहुन्छ। दैनिक रूपमा सप्तशती जप गर्न सक्नुहुन्छ। दुर्गा सप्तशतीको प्रत्येक मन्त्र अष्टमीको रातमा विविध सिद्ध अष्टमीको रातमा सप्तश्लोकी दुर्गा 108 मन्त्र जप गर्ने इच्छित परिणामहरू प्राप्त हुन्छन्। नवरात्रिको समयमा देवी दुवै समयमा बिहान साँझ कम्तीमा 3 घन्टा निकालेर नियमित समयमा प्रति 26वटा माला जप गर्नुपर्छ। शौचालय स्नान निस्केपछि बिहानको पूजा पूर्वतिर फर्किएर, साँझको पूजा पश्चिमतिर फर्किएर गर्नुपर्छ। जप गर्दा घिउको बत्ती बालेर नजिकै पानीको भाँडा राखेर गर्नुपर्छ।
ध्यान एकाग्रता चेतनाका लागि भक्तले बिस्तारै सिद्धि सिद्धि प्राप्त गर्दछ अनि इच्छा पूर्ण हुन्छ। अभ्यास गरिन्छ भने त्यो कुनै पनि समस्याहरूबाट हट्न वर्षको चारै नवरात्रि जस्तै गर्नाले साँच्चै महत्त्वपूर्ण परिणामहरू प्राप्ति हुन्छन्। नवरात्रिमा ब्रह्मचर्य अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस दिन एक पटक मात्र खाना खानुपर्छ। दुवै समयमा फलफुल, दुध, दही आदि खान सक्नुहुन्छ, तर नुन, मिठाई, चिनी आदिबाट टाढा रहनुहोला। नियमित रूपमा मौन बस्ने निर्णय गर्नुपर्छ। भूमिमा सुत्नुपर्छ। छालाका सामानहरू प्रयोग गर्नु हुँदैन। शारीरिक सेवा गर्नुपर्छ। तपस्या भनेको सुख सुविधालाई सकेसम्म त्याग गरेर पूजामा डुब्नु हो, ध्यानमा डुब्नु हो, मन्त्रमा डुब्नु हो। र पाँचौँ कुरा है, गुप्त नवरात्रि माथि जस्तै मैले भने यी नवरात्रिमा विशेष गरेर हामीले ध्यान साधना दुर्गा माता।